साथीहरू, चिसो चिसो मौसम, यही मौसममा हामी आज चाहिँ दार्जिलिङतिर जाँदैछौँ र आज मेरो अभिन्न मित्र प्रकाश भक्तराजको छोराको बिहेमा यहाँबाट हामी मालदिराम भन्ने ठाउँमा जाँदैछौँ र यहाँहरूलाई यही भ्लगको सुरुवातमा स्वागत गर्दै आजको हाम्रो ग्रुपमा रहेका हाम्रा पाइलट दिपक श्रेष्ठज्यू र हाम्रो भीम सैजूज्यू र हिरा प्रधानज्यू हुनुहुन्छ। यो चाहिँ हामी बरबटेमा छौँ अहिले। अलिक मौसमले साथ दिएन हामीलाई, अलिकति च्यालेन्ज दिइरहेछ, आज पानी परिरहेको छ। हिरा भाइले बनाएको मिठो पान खाँदै मिठो रस पान लिँदै अगाडि बढिरहेको छौँ र दिनले मात्रै हामीलाई साथ दिएका छैनन् र भरे साथीहरूले अब के गरेर यसलाई रमाइलो गर्ने हो उहाँहरूको मन मनमै होला होइन। यहाँ साथीहरू पछाडि हुनुहुन्छ र हामी यहाँ छौँ। हाम्रो पाइलटले गाडी एकदम मजाले हाँकिराख्नु भएको छ दिपक भाइले। यो गाडी चाहिँ हामीले पशुपतिसँग उहाँले हामीलाई लानुहुन्छ, त्यहाँबाट अर्को गाडीमा जानुपर्छ है दाइ भन्दै हुनुहुन्छ। अब हेरौँ माथि गएपछि जे हुन्छ, फेरि नयाँ पाइलटसँग फेरि तपाईँहरूसँग भेट्दै जाँदैछौँ। यो चाहिँ पशुपति फाटकको गेट, उतापट्टि इन्डिया यतापट्टि नेपाल रहेको छ र यही फाटकबाट चाहिँ हामी आजको बिहेको कार्यक्रममा जाँदैछौँ। र आज यहाँ हाम्रो पाइलट चेन्ज भइसकेको छ। यो गाडीको पाइलट हुनुहुन्छ हाम्रो लाक्पा भाइ, उहाँले हामीलाई यो खरसाङको दिलारामतिर लाने क्रम जारी छ र अहिले हामी पशुपति फाटकमा छौँ। फाटक सिमाना। नमस्कार मित्रहरू, अहिले हामी यो फाटकमा छौँ, खरसाङ जाने क्रममा छौँ र यो फाटकबाट चाहिँ हाम्रो यात्रा सुरु भएको छ र यसरी हामी जाँदैछौँ। र यो गाडीको लस्कर छ, करिब करिब जन्ती 106 जना रहेको मोटामोटी जानकारी हुन आएको छ र अहिले चाहिँ हाम्रो गाडीको लस्कर यसरी गइरहेको छ। बेहुला हाम्रो त्यहाँ उभिरहेको छ र बेहुलाले एकदम हामीलाई पर्खिरहेको भान भइरहेछ हामीलाई। र अब यहाँ चाहिँ अहिले कुहिरो लागेको अवस्था छ। के छ बेहुला, के भएर रोक्यो गाडी?
एकछिन सबैजना पर्खेको।
ए ल ल ल ल, बेहुलाको एकदम गाडी छ हाम्रो यहाँ सबै। यसरी हामी गइरहेछौँ। यो सिमाना 0 किलोमिटर। ल बेहुला एकदम आयो। अहिले हाम्रो गाडीबाट बेहुला झरिसकेको छ र उहाँहरूले चाहिँ फोटो सेसन गरिराख्नु भएको छ, फोटो खिचिरहेको छौँ र फोटो सेसन भइरहेछ। यो अहिले हामी सिमानामा छौँ र धुपीघारीभित्र पानी सिमसिम पर्न थालेको छ र रमाइलोसँग हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। हामी यात्रा गरिरहेको छौँ। अहिले सिमाना हो, यो सिमानामा हामी छौँ। उहाँ चाहिँ बेहुलाको बुवा हुनुहुन्छ, मेरो अभिन्न मित्र। उहाँको छोराको बिहेमा आज खुसियाली मनाउनको लागि हामी फिकल नेपालबाट र खरसाङको दिलाराम भन्ने ठाउँमा जनता भएर जाँदैछौँ। आज कति खुसी हुनुहुन्छ
हजुर, धन्यवाद, धन्यवाद।
र यो
मेरो अभिन्न साथी प्रभाकर प्रधानसँग भेट गर्नु पाउँदा साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
मजा भइरहेछ अहिले त, आज खुसी छ।
मजा, एकदम मजा आइरहेछ।
ल ल, हामी अहिले चाहिँ यो सिमाना भन्ने ठाउँमा छौँ। यो चाहिँ 7775 फिट करिब उचाइमा यो रमाइलो गर्न हामी रोकिरहेका छौँ। गाडीहरू यसरी पार्किङ छ, यी सबै जनता जाने गाडीहरू हो। यहाँ पनि साथीहरू हुनुहुन्छ, यहाँ पनि मेरो मित्र हुनुहुन्छ, सर हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ। यसरी हामी चाहिँ यहाँ रोकेर यो रमाइलो वातावरणमा चिया कफी खाने काम गरिरहेका छौँ। र मित्रहरू, यस्तो छ यहाँको अवस्था।
नमस्कार।
यसरी यो धुपीघारी है, यस्तो रमाइलो जङ्गल छ यहाँ त, यति घना जङ्गल, कहिलेदेखिको रुखहरू हो यो सबै झ्याउ पलाएर हेर्नु त यस्तो छ। यहाँ तलतिरको जङ्गलमा अस्ति भर्खर आगो लाग्यो र तर यसो धेरै ठुलो क्षति चाहिँ हुन सकेन, समयमा नै त्यसलाई मार्न सके, नभए त यति राम्रो जङ्गल सखाप हुने थियो। यो फेरि यति आगो बन्छ यो सल्लाहको रुखमा, यो चरेर काँचै जल्छ यसको पात। यसको चाहिँ मोटामोटी हेर्नको लागि धेरै सुन्दर देखिन्छ यो सल्लाहको रुखहरू। र यो चाहिँ सिमानाको, यो भारतमा छौँ अहिले हामी, यो भारतको यो सिमानाको बाटोको तल्लोपट्टि र माथिल्लोपट्टि चाहिँ यो सल्लाहको रुखले यति राम्रो शोभा दिएको छ। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला, यो यति रमाइलो छ। यो चाहिँ नेपाल करिब करिब 15 किलोमिटरको दूरीमा पर्छ र हाम्रो यात्रा गइरहेछ। यो सबै जन्तीको गाडी हो। यसरी हामी यात्रा गरिरहेका छौँ र यहाँ हाम्रो गाडीको साथीहरूलाई पनि बेला बेला त देखाउँदै गर्नु पर्यो नि त भनेर हाम्रो यहाँ भाइ पाइलटलाई पनि देखाउँदैछु। यहाँ साथीहरू पछाडि बसिरहेछ, चिया कफी खाएर अलिकति तात्यो पनि होला सायद, र अब चिया र कफी मात्रै खायो कि अरू पनि के के खाए त्यो चाहिँ मैले देखिनँ। मैले फोटो मात्रै खिच्ने क्रममा म अलिक व्यस्त रहेकोले यहाँहरूलाई यो दृश्यसँगै यस्ता यस्ता कुराहरू देखाउँदै देखाउँदै लान्छु। र अब त्यो खरसाङमा के रहेछ त त्यहाँको पनि देखाउँछु। बिहेको त पहिले नै मैले देखाइसकेँ र मेरो भ्लग पनि बेला बेला हेर्दै गर्नुहोला। भ्लग शिखर 3337 यसको नम्बर रहेको छ। यसमा मैले लेखेको पुराना मान्छेका बितेका कुरा भन्ने एउटा भ्लग यससँगै मैले जोडेको छु र यो पनि तपाईँहरूले हेर्नुहोला। र यी यस्ता भ्लगहरू रमाइलो गर्ने गराउने छु यहाँहरूलाई, फेरि नयाँ ठाउँमा फेरि यहाँहरूलाई जोड्ने नै छु। र मित्रहरू, यस्ता दृश्यहरू साह्रै मलाई त यो बोलिराख्नुभन्दा पनि यो दृश्यहरूले नै मक्ख पारिराखेको छ। यति आज पानी परेर रहेको दिन यति क्लियर छ, तपाईँको हरियो जङ्गलको झाडी जहाँ चाहिँ यहाँ त भालुहरू पनि लाग्छ, त्यो मालिङ्गोको टुसा खानु आउँछ अरे के। र यति रमाइलो भइरहेछ, बेला बेला खोकी पनि लाग्दैछ। यो चिसो छ, निकै चिसो छ। 7775 फिटको समुद्र सतहदेखिको हाइटमा हामी चाहिँ हिँडिरहेको छौँ। चिसो चिसो छ मौसम। अहिले अलिअलि घाम लाग्न थालेको छ र यहाँहरूलाई यो दृश्यहरू देखाउन म सफल भइरहेको छु मित्रहरू। यस्तै छ है यहाँको दृश्य र यही दृश्यसँग रमाउनु होला। सुकिया बजारको एक फेर दर्शन गराइदिनु पऱ्यो। यो चाहिँ सुकिया पुरानो बजार। यो बजारबाट नै पहिला नेपालको पूर्वी क्षेत्रमा सामानहरू जाने गर्थ्यो र यहाँबाट माने भन्ज्याङ जाने बाटो यही हो। यहाँबाट चाहिँ माने भन्ज्याङ जान्छ र यही बाटो भएर चाहिँ इलाम, फिदिम, ताप्लेजुङसम्म चाहिँ सामानहरू जाने गर्थ्यो र यो पुरानो बजार हो। यहाँबाट घुम 12 किलोमिटर, दार्जिलिङ 20 किलोमिटर, टिस्टा 40 किलोमिटर, कालिम्पोङ 57 किलोमिटर, खरसाङ 37 किलोमिटर मात्रै रहेछ हामी जाने, सिलगढी 82 किलोमिटर पर्छ। र चाहिँ पुरानो बजार है, धेरै इतिहास बोकेको बजार हो यो चाहिँ। यो रेलवे स्टेसन हो। यो चाहिँ दार्जिलिङमा सबैभन्दा उच्च स्थानमा अल्टिट्युड 7407 मिटर समुद्र सतहदेखिको छ। यो चाहिँ घुम रेलवे स्टेसन हो। यताबाट चाहिँ दार्जिलिङ जान्छ र हामी चाहिँ अहिले खरसाङतिर जाँदैछौँ र यो बाटो सिधा खरसाङतिर जान्छ। र हाम्रो अहिलेको यात्रा यहाँ यो दार्जिलिङको घुम जोरबङ्गलातिर जाने बाटोतिर अहिले। र साह्रै सानो बाटो छ, कन्जेस्टेड, र एउटा दुईवटा गाडी आयो भने यहाँ पास दिन पनि निकै गाह्रो पर्छ। र यस्तो छ यो चाहिँ घुम जोरबङ्गला जाने बाटो र यो घुमको चाहिँ 7000 करिब 7000को हाइटमा रहेको हो। यहाँनिर चाहिँ हिमपात पनि हुन्छ र सालमा एकचोटि हिउँ पर्छ यो ठाउँमा र धेरै चिसो ठाउँ हो। यो जुन चाहिँ पट्री देख्दै हुनुहुन्छ यहाँ चाहिँ दार्जिलिङको सानो ट्रेन कुद्ने गर्छ। पहिला त माल सामान लिएर नै सिलगढीबाट आउने गर्थ्यो भने अहिले चाहिँ योमा खालि टुरिस्टहरू मात्रै हिँड्ने गर्छ। र यो पनि स्टिम इन्जिन, पहिला चाहिँ बाँसले चल्थ्यो भने अहिले चाहिँ डिजल इन्जिन त्यसको रहेको छ। र यो फलामको लिकमा चाहिँ ट्रेन कुद्ने बाटो र यो चाहिँ गाडीको बाटो र यही बाटोमा सबै मिलेर अब बढाउने ठाउँ पनि छैन, पुरानो बस्ती बस्ती बसिसकेको छ। त्यसले गर्दा गाडी नै मान्छे नै छोडिदिँदै यसरी यो अहिलेसम्म सञ्चालन गरिरहेको अवस्था छ। र हामी घुम जोरबङ्गला आयौँ। टाइगर हिल जाने बाटो यताबाट चाहिँ सिक्किमतिर जान्छ, कालिम्पोङ सिक्किम जाने बाटो, यो चाहिँ टाइगर हिल जाने बाटो। ल मित्रहरू, यो दार्जिलिङको सानो रेल, यो ट्रेन चाहिँ धेरै पहिलेको ट्रेन हो, जुन ट्रेन चाहिँ ब्रिटिसको जमानामा ल्याइएको थियो र अहिलेसम्म यो ट्रेनलाई चाहिँ उहाँहरूले संरक्षण गरेर राखेको छ र टुरिस्टहरू यही ट्रेनमा चढ्ने गर्छ। यो चाहिँ डिजल इन्जिनको हो, यसमा चाहिँ अर्को चाहिँ बाँसवाला ट्रेन हो। यो चाहिँ अहिले हामी सोनादाको रेलवे स्टेसनमा छौँ। यो सोनादा।
ल मित्रहरू, यहाँहरूलाई नमस्कार। अहिले हामी मालदिराममा छौँ र मालदिराम चाहिँ यो खरसाङ, दार्जिलिङको खरसाङदेखि 6 किलोमिटर टाढो पर्दछ र अहिले हामी यहाँ र जनता भएर आएका छौँ र यो मालदिराममा जाने क्रममा, बेहुलीको घरमा जाने क्रममा चाहिँ यहाँ गाडी रोकिएको छ र हामी जाँदैछौँ। यहाँ मेरो भाइ पनि हुन्छ, छेउमा जनता भएर आएछन्, अब जन्ती भएर जाने। धेरै राम्रो मिलेको डाँडा, यहाँ हेर्ने आउने, यहाँ धेरै टुरिस्टहरू आउने गर्छ यो ठाउँमा चाहिँ। र यहाँनिर चाहिँ यो टुरिस्ट प्लेस हो र बगान छ, चियाको बगान, पुरानो बगान। ल यस्तो छ यहाँ चाहिँ बादलहरू छ, यो बसेको पहाडको रमाइलो हामीले लिन सक्छौँ। र यो बिहेको गाडी यसरी लागेको छ र अहिले हामी यहाँ मालदिराममा आइपुगेका छौँ। ए ल यही छ सिनेरी, यति राम्रो बार यसरी यो कार्यक्रम गरिरहेछ। सुन्दर तरिकाले यहाँलाई, यहाँका सम्पूर्ण मित्रहरूलाई र यो जुन चाहिँ बिहेको कार्यक्रम आयोजना गरेको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम साह्रै सुन्दर तरिकाले म्यानेजमेन्ट गरिएको रहेछ र यी कार्यक्रमलाई राम्रो तरिकाले जुन चाहिँ सरकार यहाँ पुर्याइदिनु भएको छ जन्तीहरूलाई, यसका लागि पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। खरसाङको दिलाराम भन्ने ठाउँ हो र यो कम्युनिटी हलमा यो कार्यक्रमको आयोजना गरिएको छ र सुन्दर तरिकाले डेकोरेसन गरिएको छ। यो जङ्गलको बिचमा रहेको एउटा कम्युनिटी हल छ, जुन हलमा चाहिँ हामी जन्तीको रूपमा आएका छौँ। दिलाराम बजार च्याट्टै रहेछ यहाँ, रमाइलो तरिकाले बाटोको छेउमा आज चाहिँ उग्रेको दिन परेछ यहाँ र यहाँहरूलाई मजाले यो देखाउन पाए दृश्य। यहाँको नजिकको सहरमा जाँदैछु र यो सहर चाहिँ यहाँको नजिक सहर भनेको चाहिँ खरसाङ। खरसाङको अर्थ चाहिँ रमाइलो तरिकाले व्याख्या गरिएको पाइन्छ। खरसाङ भनेको चाहिँ सेतो सुनखरीको बोटलाई लाप्चे भाषाबाट खरसाङ खरसाङ भन्दो रहेछ। त्यही शब्दबाट चाहिँ यो ठाउँको नाम खरसाङ रहेको भन्ने चाहिँ कतै कतै बुझ्न सकिन्छ अथवा पढ्न पाइन्छ। र मित्रहरू, अहिले हामी त्यही सहरलाई हेर्न जाँदैछौँ र यो सहरमा, यो खरसाङमा चाहिँ धेरै टुरिस्टहरू आउने गर्छन् र राम्रा राम्रा स्कुलहरू यहाँनिर छन् र पढ्नका लागि, शिक्षा लिनका लागि नेपालतिरबाट पनि यहाँ आउने गर्छ। र मित्रहरू, यो हो अहिले म जाँदै गरेको ठाउँ चाहिँ दिलाराम। र अब केही यो दिलारामबाट चाहिँ 6 किलोमिटर टाढो मात्रै छ। यहाँहरूलाई किन मैले अग्रिम यो जानकारी गराउन खोजेँ भने यो जुन चाहिँ मैले खिच्दै गरेको क्यामेराको चाहिँ ब्याट्री सकिनु आँटेको छ। इनकेस सकिहाल्यो भने त फेरि नराम्रो हुन्छ, तपाईँहरूलाई देखाउन सक्दिनँ। त्यसैले गर्दाखेरि यो अग्रिम तपाईँहरूलाई खरसाङ शब्द कसरी रहन गयो र यसको विषयमा के छ भन्ने कुरालाई चाहिँ यहाँ बताउन गइरहेको छु। र यो बाटो कटनी सँगसँगै यो ठाउँमा चाहिँ पहिला उच्च जातिहरू भएकोले गर्दाखेरि यो ठाउँको नाम चाहिँ खरसाङ राखियो। र मित्रहरू, यस्तो छ यो खरसाङ पारिपट्टि यो बिचको जङ्गल र धुपी मजाले यहाँ पनि धुपी हुन्छ। ओडारहरूको लागि यो ठाउँ फेमस छ र यहाँ चाहिँ ठुला ठुला चट्टानभित्र चाहिँ ओडारहरू छन्। र यो खरसाङमा चाहिँ राम्रा राम्रा स्कुलहरू छ। यो माथि डाँडाबाट चाहिँ तपाईँहरूले कञ्चनजङ्घा, कुम्भकर्ण हिमाल लगायतका हिमाली श्रृङ्खलाहरू पनि देख्न सक्नुहुन्छ। चाहिँ दिन खुलेको छ र यहाँलाई चट्ट यसरी मजाले देखाउन पाइरहेको छु मैले र मजा भइरहेछ। र हामी यहाँ छौँ साथीहरू, यसरी बसेका छौँ यहाँ यो गाडीमा, वेगनर गाडीमा। हाम्रो लाक्पा भाइले यसरी हामीलाई यो ठाउँमा घुमाउँदै हुनुहुन्छ। उहाँ चाहिँ यही ठाउँको मान्छे बासिन्दा हुनुहुन्छ, भारतकै मान्छे हुनुहुन्छ। उहाँलाई यस सम्बन्धी धेरै जानकारी छ भने यही खरसाङ सहरको दृश्य पनि म देखाउने छु। खरसाङ यही हो है, खरसाङ यहाँ माथिबाट चाहिँ यो तल्लो बाटो वान वे छ, यहाँबाट चाहिँ ठ्याक्कै माथिल्लो बाटो लाग्छ। र यो चाहिँ पुरानो ब्रिटिसकालको बजार।
त्योभन्दा अगाडि पनि थिए हाम्रा पुर्खाहरूले राज गरेका ठाउँ। र यहाँ चाहिँ साह्रै मजाले आज भाइले गाडी घुमाएर ल्याउँदैछ। यहाँनिर ल यस्तो छ बजार, यो माछा बजार हो। यसरी यहाँनिर यस्तो रहेछ। यस्तो देखाएँ मित्रहरू। ब्रिटिस जमानाको यो रेलवे स्टेसन हेरिहाल्नुहोस्। ऊ खरसाङ लेखिरहेछ, खरसाङ। यहाँ खरसाङ चाहिँ के शब्दबाट भन्दछ, यो कुरा खरसाङ हो। यहाँ ट्रेन रोकिरहेको रहेछ। यहाँबाट पङ्खाबारीबाट हुँदो जाने यो सिलगढी जाने बाटो, पङ्खाबारीको बाटो। खरसाङ यस्तो छ।
मान्छे चाहिँ छैन। अब
हो, यो रमाउनु मन लाग्छ। अहिले खरसाङमा छौँ। यहीँबाट अब हाम्रा लाक्पा भाइ, भीम सर, हिरा भाइ लगायत राजु र प्रभाकर प्रधान यहीँबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु र अर्को ठाउँमा फेरि भेट्ने बाचा राख्दै यहाँहरूलाई बाई बाई गर्दै अगाडि बढ्न चाहे। हवस् साथीहरू, नमस्कार।